राजतन्त्र पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक जगमान गुरुङले आउने जेठ 15 गते नेपालमा गणतन्त्रको अन्त्य हुने भविष्यवाणी गरेका छन्। यस्तो ठोकुवा गर्नुको पछाडि भारतमा ज्ञानेन्द्र शाह फर्किने बारेको चर्चा बढेकालाई उनले आधार मानेका छन्। साथै नेपालमा राजा फिर्ता ल्याउनका लागि अहिले तान्त्रिक र साधकहरूले काम गरिरहेको पनि उनले बताएका छन्। उनले छिमेकी राष्ट्र भारतमा पनि नेपालमा हिन्दू राज्य र राजतन्त्र फर्कियो भनेर चर्चा भइरहेको बताएका छन्। 99% भारतीय मिडियाले नेपालमा राजतन्त्र आयो भनिरहेको र पूर्व सेनाध्यक्षको अन्तर्वार्ता छ्यापछ्याप्ती भइसकेकाले राजतन्त्र जेठ 15 मा नै आइसक्ने उनले दावी गरेका छन्। गुरुङले भनेका छन्, असम्भव छैन। भारतमा अहिले पनि पूर्व राजा ज्ञानेन्द्र शाहको मुद्रा पूजा कोठामा राखेर यन्त्रको रूपमा पूजापाठ भइरहेको छ, त्यसैले राजतन्त्र फर्किन्छ। शनिबार काठमाडौँमा आयोजित पृथ्वी पथको आवश्यकता विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो दावी गरेका हुन्। हाम्रो मान्यता के छ भने कुनै मान्छे मर्न पर्यो, उसको जन्म महिना बार कहिले छ त्यस दिन मर्छ भन्छ। यो गणतन्त्रको घोषणा कहिले भयो? जेठको 15 गते होइन, गणतन्त्र दिवस मनाउँछन् नि, यसको अन्त्य पनि 2082 साल जेठ 15 गते हुन्छ, उनले भनेका छन्। यस अघि गुरुङले काठमाडौँमा राजावादी युवाहरूको प्रतिबद्धता सभामा बोल्दै भने, आन्दोलन मात्रै होइन, साधना पनि चाहिन्छ। कुरा सुन्नुस्, आन्दोलन त हुँदै जान्छ, तर मुहुर्त पनि पर्खनुपर्छ भनेका थिए। सो बेला उनले भनेका थिए, आन्दोलन त गर्दै जाने हो, हामीले आत्तिन हुँदैन, मात्तिन हुँदैन। तन्त्रको कुरा पनि छ, भोट पनि खान सक्ने, मधेस पनि खान सक्ने तान्त्रिकहरू छन्। यहाँ तान्त्रिक साधकहरूले साधना गरिरहेका छन्। सडक आन्दोलन गरेर मात्रै हुँदैन, मञ्चमा भाषण गरेर मात्रै हुँदैन, साधना चाहिन्छ। यस्ता कति साधकहरू छन्। एकजना साधक पश्चिम नेपालको भ्रमणमा हुनुहुन्छ, गोदार थापा छेत्री। उहाँ जानुभएको छ सपनामा देखेको सिद्धलाई खोज्दै। त्यसकारण भोट पनि खान सक्ने, मधेस पनि खान सक्ने साधकहरू छन्। नआत्तिनुस्, मुहुर्त आउनुपर्छ। भदौमा दशैं मनाएर हुन्छ, भदौमा कालरात्रि मनाएर हुन्छ, मुहुर्त आउनुपर्छ। हाम्रो अभियानको अन्तिम टुङ्गो जेठको दोस्रो हप्तामा लाग्छ। हाम्रो अभिष्ट सिद्धि हुनेछ, गुरुङले भनेका छन्। त्यसबेला श्री 5 ज्ञानेन्द्रले मध्यरात दरबार छोडी बक्स्यो, न्याउरो मुख नलगाइकन हाँसी हाँसी के आज्ञा बक्स्योस् त भन्दा जनताको नासो जनतालाई सुम्पिए। यो राज्य दलको रहेछ त होइन, जनताको। अब नेपालको सार्वभौम सत्ता श्रीपेच राजदण्ड श्री 5 ज्ञानेन्द्रलाई सुम्पिन्छौँ। राजा र जनताको बीचमा कोही पनि हुने छैन। अब हामी जनताले नासो रक्षा गरेर बस महाराज भनेर दिने हो। हाम्रो आन्दोलन धेरै टाढा जाँदैन। जेठको तेस्रो हप्तासम्म धैर्य गर्नुहोस्, हाम्रो आन्दोलन सफल हुन्छ। गएको फागुन 7 गते प्रजातन्त्र दिवसको अवसर पारेर पूर्व राजा ज्ञानेन्द्रले आफूलाई नारायणहिटी फर्काइदिन जनतासँग साथमा आएका थिए। फागुन 25 गते उनी पोखराबाट काठमाडौँ विमानस्थल उत्रदा उनलाई साथ दिनेहरूको भिड राम्रै लाग्यो। विमानस्थलबाट निर्मल निवास पुगेपछि पूर्व राजा ज्ञानेन्द्रले आफूले मागे अनुसारको साथ नेपाली जनताले दिने संकेत देखेर नै होला पूर्व पञ्चहरूलाई बोलाए र सबैभन्दा वृद्ध पञ्च नवराज सुवेदीलाई निर्मल निवासबाट नारायणहिटीको यात्राका लागि सारथी घोषणा गरे। मुलुकमा प्रजातन्त्र स्थापनादेखि नै राजतन्त्रको पक्षमा वकालत गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्व राजाको रोजाइमा परेन। गणतन्त्र स्थापनापछि आफूलाई राजतन्त्रवादी दलको रूपमा स्थापित गरेको राप्रपाले अन्यलका बीचमा नै पूर्व राजाको आह्वानलाई समर्थन गर्दै राजतन्त्र फर्काउने सबै खाले आन्दोलनमा सक्रिय सहभागिता हुने निर्णय गर्यो। राजतन्त्र पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक तोकिए नवराज सुवेदी। यसमा राप्रपाको पूर्ण समर्थन थिएन, तर राप्रपा धर्म संकटमा पर्यो। उपाध्यक्ष सहित एउटा समूह सुवेदीको पछि लागे। पार्टी फुटाउन भन्दा सुवेदीकै पछि लाग्नु ठिक भन्दै पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि नरम भएर समर्थनमा उत्रिए। एमाले माओवादी हुँदै पूर्व राजा ज्ञानेन्द्रको सम्पर्कमा पुगेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफू एक्लैले राजालाई नारायणहिटीमा लगेर राख्ने भन्दै चैत्र 15 गते काठमाडौँको तीनकुनेमा राजावादीहरूको प्रदर्शन राखे। उता नवराज सुवेदीले पनि राजतन्त्र पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको जनकमान्डर दुर्गा प्रसाईलाई तोकिदिए। त्यसपछि प्रसाई यति न हौसिए, तीनकुनेको प्रदर्शन हिंसात्मक बन्यो, दुईजनाको ज्यान गयो। काठमाडौँ लुटपाट, तोडफोड र आगजनीको केन्द्र बन्यो। दुर्गा प्रसाई फरार भए र पछि पक्राउ पनि परे। संयोजक सुवेदी नजरबन्दमा परे। राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र र महासचिव धवल शमशेर राणा पक्राउ परे। त्यसपछि राजतन्त्र पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक जगमान गुरुङ तोकिए। केही दिन यता गुरुङले नेपालमा राजतन्त्र फर्कने भविष्यवाणी गरिरहेका छन्। दुई दिन अघि मात्रै पनि तान्त्रिकहरूले राजालाई नारायणहिटी पुर्याउने घोषणा गरेका थिए। आज मात्रै फेरि गुरुङले आगामी जेठ 15 गते गणतन्त्र अन्त्य हुने दावी गरेका छन्।